हेलो गाइज, वाट्सअप, के छ खबर? ओके, आज चाहिँ हामी अलिकति एडभान्स भनौँ न, एउटा फर्मसम्म बनाऊँ होइन, चेक बक्स बनाऊँ, त्यसपछि हामी इनपुट फिल्डहरू बनाऊँ होइन। यसरी बनाएर चाहिँ आज हामी HTML को बारेमा सिकौँ होइन, अलिकति एडभान्स हुन्छ यो। त्योभन्दा एडभान्समा के सिकाऊँ भने एउटा म बिजनेस कन्सेप्टमा काम गर्छु होइन। आज कस्तो भन्दाखेरि एउटा इ कमर्स क्या। अब तपाईँहरूको केक छ अरे सपोज है, सपोज मानौँ तपाईँहरू केक बेच्नुहुन्छ अरे, तपाईँको एउटा केक पसल छ अरे होइन। अब त्यहाँ चाहिँ मान्छेले प्लेस अर्डर गर्नु पर्यो, अनलाइन किन्नु पर्यो भने होइन, उसले के के भर्नुपर्छ? आफ्नो एड्रेस भर्नुपर्छ, ठेगानाहरू भर्नुपर्छ होइन। हो, यो तरिकाबाट चाहिँ हामी सिकौँ न त आज होइन, अलिकति इन्ट्रेस्टिङ। ओके गाइज, सुरुमा चाहिँ म के भन्छु भने my cake shop भनेर यसलाई नाम दिन्छु होइन। यो त कसरी नाम दिने होइन, हेडर पनि खाली छ यहाँ, त्यो थाहा छँदैछ होला। अनि मैले एच टूमा चाहिँ म के लेख्छु भने buy cakes with your choice होइन त। ओके, केक विथ your चोइसबाट हामी थाल्यौँ। अब यहाँ के भयो त भन्दाखेरि my cake shop buy cakes च्याक्स हजार, sorry, okay, my cakes with your choices होइन, my cake with your choices. Okay, यसलाई लास्टमा अलिकति यस्तो पनि गरौँ होइन। आज हामी धेरै सिक्नुपर्ने छ, त्यही कारण रिल्याक्स भएर बस्नु होला है। आज हामी अलिकति धेरै सिकौँ। अनि ओके, अब हामी के गर्छौँ भने फोटो भित्राइदिन्छौँ। ल ठिक छ, केकको फोटो होइन त, इमेज सोर्स। इमेज कसरी भित्राउने भन्दाखेरि इमेज भन्ने ट्याग हुन्छ, सोर्स भन्ने हुन्छ होइन। यहाँ चाहिँ फोटोको नाम दिने केक.जेपिजी होइन त। ओके, इमेजको यहीँ इन्डिङ हुन्छ। अब यहाँ हेरौँ त, मैले इमेज कहाँ राखेको छु भने नि गाइज है, यो डेस्कटपमै छ। यो डेस्कटपमा चाहिँ केक भन्ने होइन, एउटै लाइनमा छ नि त। इन्डेक्स भन्ने फाइल हाम्रो यहीँ छ भनेपछि यहीँ छ, एउटै सतहमा छ, एउटै लेभलमा छ भनौँ न, भित्र बाहिर फोल्डरमा छैन नि त होइन। त्यही कारणले हामी सर र नाम मात्रै दिँदा पनि यो आउँछ। हेरौँ हो कि होइन रहेछ त होइन, आयो। वा, कत्रो ठुलो, कत्रो ठुलो फोटो होइन, यत्रो ठुलो फोटो आयो। अब यसलाई कसरी म्यानेज गर्ने त होइन। अब यसको हामी विड्थ डिफाइन गरिदिउँ, हाइट विड्थ जेसुकै गरे पनि हुन्छ होइन, तर फोटो नबिग्रियोस् भनेर हामी विड्थ मात्रै डिफाइन गरिदिउँ होइन। 100% राखिदिउँ। 100% भनेको चाहिँ ठक्क यहाँदेखि यहाँ जति पनि खुलेको हुन्छ नि त्यसलाई 100% मानेर त्यसको विड्थ राख्छ, अनि उसले आफ्नै हिसाबले हाइट राख्छ। ओके, विड्थ ठ्याक्कै मिल्यो होइन। भनेपछि यो हाइट अलिकति धेरै भयो भने चाहिँ अझै विड्थ घटाइदिउँ। विड्थ घटाएर म चाहिँ 10% राखिदिउँ, कस्तो देखिन्छ? सानो होइन, यो हदै सानो भयो है। 30% चाहिँ सायद गुड हुन्छ होला। ओके, 30% ल ठिक छ। अब इमेज हाल्ने हामी अर्को तरिका पनि हेरौँ है त होइन। इमेज सोर्स अर्को तरिका भनेको जस्तो अर्को ठाउँमा छ अरे। ल जब सपोज मेरो एउटा इमेज यो इमेज भन्ने फोल्डरभित्र जाने होइन, यहाँभित्र केक टु नाम गरेको अर्को इमेज छ अरे। अब यसलाई चाहिँ कसरी एक्सेस गर्ने त? डाइरेक्ट यसरी नाम लेख्दा त आउँदैन, किनभने त्यो एउटा फोल्डरभित्र छ होइन। कुन फोल्डरभित्र छ अरे गाइज? इमेज भन्ने फोल्डरभित्र छ होइन। त्यही कारण इमेज भन्ने नाम लेख्ने, त्यसपछि केक टु डट जेपिजी गर्ने होइन त। अब यसको पनि फोटो धेरै ठुलो छ, विथ अहिले नै मिलाइदिइहालौँ, 30% राखिदिउँ, पर्सेन्टमा काम गरिदिउँ होइन। ओके, ठक्क दुईवटा, वाउ क्या राम्रो देखियो है। ल ठिक छ, दुईवटा फोटो आयो होइन त। अब हामी के गरौँ भने फोटो पनि आइसक्यो। अब एउटा के बनाऊँ भने एउटा सेक्सन बनाऊँ, फर्म बनाउन सिकौँ। अब फर्म सुरुमा सेक्सन भनौँ होइन। सेक्सनभित्र के राखिदिउँ त भन्दाखेरि यदि हामीलाई सिएसएसबाट एकदम राम्रो ब्युटिफुल डिजाइन गर्नु पर्यो भने होइन त, के चाहिन्छ त भन्दाखेरि हामीलाई एउटा आइडी चाहिन्छ होइन, अथवा क्लास चाहिन्छ नि त। त्यही कारण त्यो राख्ने बानी पनि अहिलेदेखि बसाइहालौँ। कन्ट्याक्ट फर्म भनेर होइन, यदि डिजाइन गर्नु पर्यो भने यो कन्ट्याक्ट फर्म भनेर डिजाइन गर्न सकिन्छ होइन। सो मैले यसो गरिदिएँ यसलाई होइन। ओके, अब सेक्सन बनाएँ, अर्थात् हाम्रो जति पनि अब यहाँ तल एउटा फर्म आउनेवाला छ। कस्तो फर्म भन्नुहुन्छ भने नि म अहिले देखाइदिइहाल्छु। सुरुमा फर्म बनाऊ, फर्मको बनाउने ट्याग पनि यही हो है, त्यही कारण don't be confused. H3 ट्याग राखौँ। के त भन्दाखेरि बिलिङ एड्रेस होइन त, कहाँ पुऱ्याउने, कहाँ ल्याइदिनु पर्ने हो त्यो त थाहा पाउनु पर्यो नि त होइन। त्यही कारण बिलिङ एड्रेस मैले बनाइदिएँ। अब बिलिङ एड्रेस आयो होइन। अब यसको लागि बिलिङ एड्रेसको इनपुट फिल्डहरू पनि चाहियो होइन त। इनपुट फिल्ड, अब इनपुट फिल्डमा चाहिँ सुरुमा इनपुटको नाम यो केसँग के हो त भनेर चिन्न पर्यो होइन। यो एड्रेसवाला हो नि त होइन, एड्रेस पहिलो एड्रेस भनेर मैले दिएँ अरे होइन। अनि त्यसपछि यसको प्लेस होल्डर, ओके ठिकै छ, यति नै हेरौँ है त। यसलाई इन्डिङ यस्तो हुन्छ इनपुटको, इन्ट्याक हुँदैन होइन। ओके, यहाँ के छ भन्दाखेरि केही छैन होइन, सरी यहाँ केही छैन। त्यही कारण प्लेस होल्डर त राख्नु पर्यो। प्लेस होल्डरले के गर्छ त भने अब जादु गर्छ। कस्तो जादु भन्दा त्यहाँ के भर्ने भनेर बताइरहेको हुन्छ क्या। Address 1, okay address line 1 लेख्थ्यौँ होइन त, अलिकति राम्रो हुन्छ नि त। प्लेस होल्डरले के गर्यो अब एड्रेसलाई, अब यो लेख्दाखेरि डट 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 होइन त, भयो नि, त्यस्तो हुन्छ। एड्रेस लाइनले प्लेस होल्डरले त्यो गर्छ होइन। अनि सपोज यसलाई पनि हामी अलिकति राम्रोसँग रङ्गीचङ्गी बनाउनु पर्यो सिएसएसबाट भने यसको लागि हामी क्लास लेख्ने चलन छ होइन। त्यही कारण अहिलेदेखि नै बानी गर्दै गरौँ ताकि हामीलाई पछि सजिलो होस् होइन त। एलजी इनपुट, लार्ज इनपुट भन्नु खोजेको है। अब कसरी मिलाएर जसरी बुझे पनि हुन्छ, जस्तो सुकै नाम राखे पनि हुन्छ, एलजी ड्यास इनपुट यही तरिकाले राख्नुपर्छ भन्ने छैन। मैले टाइम बचाउनको लागि अलिकति यसलाई म कपी गरिदिएँ, पेस्ट गरिदिएँ है त, छैन। एड्रेस लाइन यो चाहिँ 2 अरे, 2 बनाइदिउँ अनि ओके ठिकै छ। ल एड्रेस 1 होइन, एड्रेस लाइन 2, बाँकी बस कहाँनिर आइरहेछ। ओके, अब एउटै लाइनमा आयो भने चाहिँ बिआर ट्याग युज गरिदिउँ भने चाहिँ अब दुईवटा लाइनमा आउँछ होइन त। Address line 1, address line 2। अब दुईवटा बिआर गऱ्यो भने अलिकति हामीलाई तलतिर सर्छ होइन, हेरौँ हो कि नि त हो। ओके, अब यो गरिसकेपछि हामी एउटा बिआर ट्याग दुईटै राख्थ्यौँ होइन, दुईवटा बिआर ट्याग, त्यसपछि इनपुट ट्याग राख्थ्यौँ। इनपुटमा चाहिँ के राखौँ भने अब ठेगाना त भयो, सिटी कुन हो त्यो पनि सोध्न पर्यो होइन। अनि त्यसपछि सिटी पनि भयो, प्लेस होल्डर पनि राखियो होइन। अब क्लास राख्ने हो भने राखौँ, नराख्ने हो भने नराखौँ होइन। तर यदि सिएसएस चलाउने हो, पछि गएर अलि रङ्गीचङ्गी बनाउने हो भने चाहिँ अहिलेदेखि नै क्लास पनि राख्नुपर्छ है भनेर बुझौँ। ओके गाइज है, अब यस्तै हुँदैछ, हेर्दैछौँ। अब यहाँ तिनवटा इनपुट आयो होइन त, है आयो नि त। अब हामीले बिलिङ एड्रेस पनि बनाइसक्यौँ होइन त। अब इ कमर्स साइटमा अब के हुन्छ त भन्दाखेरि कस्तो खालको केक किन्ने त होला नि त होइन। त्यही कारण अलिकति मैले तलतिर सारेँ, S3 types of cake अथवा केक्स भनौँ जे भए पनि होइन। ओके, टाइपमा चाहिँ अब के गरौँ त भन्दाखेरि चेक्स बक्स बनाउन सिक्छौँ क्या, चेक बक्स। ओके, कस्तो बोल्दा बोल्दा जिब्रो पनि लटपटिन्छ होइन। इनपुट नेम, अब नेम के त राख्थ्यौँ भन्दाखेरि टाइप्स होइन, यो चेक बक्स भन्नु त अझै लडपडिँदैछ। ओके, टाइप चाहिँ हामी चेक बक्स बनाइदिउँ है। यसको पनि यस्तै हुन्छ, यहीँ इन्डिङ हुन्छ, इन्ट्याग हुँदैन होइन। अब हेरौँ, यहाँ टाइप्स अफ केक आयो, हेडिङमा लेखिसकेको थिएँ, यहाँ चेक्स बन्यो होइन त, चेक गर्न मिल्छ। ओके, अब यहाँ कुन केक राख्ने त भन्दाखेरि केकको नाम अब धेरै खालको हुन्छ, मलाई त खासै नाम थाहा छैन। पाउन्ड केक होइन त, पाउन्ड केक चाहिँ राख्थ्यौँ। त्यसपछि बिआर ट्याग, किनभने तल्लो लाइनदेखि सुरु होस् भनेर, र पाउन्ड केक नै हो भनेर यहाँदेखि फर्ममा भरेको भ्यालु पनि त पठाउनु पऱ्यो नि त, चेक गर्यो कुन चेक गर्यो त होइन, यो भनेको त लेखेको न हो, खास जाने त भ्यालु हो, पछि हामीलाई डाटा कहाँदेखि पठाउने भन्दा यो भ्यालुदेखि पठाइन्छ, त्यही कारण म पाउन्ड लेखिदिइरहेको छु होइन। अनि अब यहाँ के भयो त भन्दाखेरि पाउन्ड चेक आयो होइन। यसरी नै अब अर्को चेक बक्स पनि बनाऊँ होइन, जसको नाम चाहिँ हामी के राख्थ्यौँ भने बिस्कुट Cake, okay biscuit cake, okay biscuit cake पनि बनाइदिउँ होइन। अब यो चाहिँ के भयो त भन्दाखेरि दुईवटा चेक बक्स राख्ने ठाउँ भयो, यी भयो, राइट। चेक बक्सको चाहिँ के हुन्छ भन्दाखेरि जति पनि चेक गर्न पाइन्छ क्या होइन, जतिवटा भए पनि चेक हाल्न पाइन्छ। र यो नाम एउटै राख्नुको कारण चाहिँ एउटै ग्रुपको हो भनेर चिनाउनको लागि होइन। अनि टाइप चेक बक्स भइहाल्यो, नत्र चेक बक्स नभए त्यो आउँदैन फेरि टिक लाउने ठाउँ होइन। ओके, भ्यालु यो भनेको पछि हामी यो फर्मबाट कुन भ्यालु जाओस् त भन्दाखेरि यो भ्यालु जाने हो। अब यहाँ के छ भन्दाखेरि यो इनपुट टाइपमा पो त भरेर पठाउने हो त होइन, तर यसको त चेक गर्नुपर्ने हुन्छ। चेक गर्दा केमा चेक गर्यो, फर्ममा चेक गर्यो भनेर थाहा पाउनु पऱ्यो नि त ब्राउजरले होइन। ओके, अब यो चाहिँ कति रुपियाँ पर्छ त होइन, त्यसको बारेमा पनि हेरौँ। Price, okay, price of cake, टना। ओके, अब इनपुट टाइप, अब यो टाइप चाहिँ हामी केमा बनाऊँ भन्दा सेलेक्ट टाइप, सेलेक्ट बक्स चाहिँ बनाऊँ। अब प्राइस अफ केक भइसक्यो होइन। अब यसमा चाहिँ हामी सेलेक्ट बक्स युज गरेर चाहिँ प्राइस चुज गर्ने, सेलेक्ट गर्ने ठाउँ बनाऊँ। जसको लागि सेलेक्ट युज गर्नको लागि चाहिँ सेलेक्ट थिच्नु पर्ने हुन्छ। अनि सेलेक्टको नाम राखिदिउँ होइन, नेम चाहिँ हामी प्राइस राखिदिउँ, त्यसपछि बन्द गरिदिउँ, त्यसपछि इन्डिङ ट्याग राखिदिउँ र यो बिचमा चाहिँ हामीले यसको अप्सनहरू राख्नुपर्ने हुन्छ, कति रुपियाँ पर्छ भनेर होइन। अप्सन 1, अब रु 500को केक अरे है त होइन। अब यसको पनि त भ्यालु जानु पर्यो नि त होइन पछि, त्यही कारण यसको पनि भ्यालु राखिदिउँ। भ्यालु कति, 500को केक भएकोले 500 राखिदिउँ होइन। अर्को पनि अप्सन बनाइदिउँ। अप्सन टाइप गरेँ मैले, अप्सनको भित्र भ्यालु राखेँ, भ्यालु यो चाहिँ 1000 रुपियाँको केक अरे क्या। ओके, 1000 रुपियाँको केक भयो नि त। अब यो पछि डेलिभरी पनि त गर्नु पर्यो होला होइन। डेलिभरी छ कि छैन त, कि आफै लिनु जानुपर्ने हो कि त होइन, यसको बारेमा पनि इ कमर्समा त हुन्छ नि त। त्यही कारण डेलिभरी पनि हामीले बनाइदियौँ, डेलिभरी अप्सन। यहाँ चाहिँ हामी रेडियो चेक गरौँ क्या, रेडियो बक्सको युज गरौँ। कसरी भन्नुहुन्छ भने इनपुट लेख्ने टाइप के त भन्दाखेरि रेडियो होइन, रेडियो। अनि यसको भ्यालु सुरुमा नेम राख्थ्यौँ, किन नेम एउटै चाहिन्छ। डेलिभरी, ओ my God hang हुनु खोज्छ यार, डेलिभरी। अनि यसको नेम राख्यो, भ्यालु पनि त राख्नु पर्यो होइन, भ्यालु पठाउनु पर्यो नि त पछि उता सर्भरमा अथवा वेबसाइट राम्रो बनिसकेपछि भ्यालु पनि त पठाउनु पर्यो होइन, कुनमा चेक गरेको छ, कुनमा रेडियो बटनमा दाबेको छ भनेर होइन। भ्यालु चाहिँ हामी डेलिभरी नै राख्थ्यौँ। डेलिभरी भ्यालु नेम पनि यसलाई चाहिँ बरु यस्तो गराइदिउँ, मेथोड राखिदिउँ है, डेलिभरी मेथोड। यो मैले एम किन ठुलो लेखेको गाइज, किनभने एम ठुलो लेख्दाखेरि के हुन्छ भने क्यामल केस स्टाइल भनिन्छ। जस्तो डेलिभरी मेथोड दुईवटा शब्द हो नि, यसलाई एकै ठाउँ लेख्दाखेरि यसको क्यामलको उँट जस्तो बनाइदिएको अरे, त्यही भएर बुझ्छ। ओके, अब डेलिभरी भयो है त। अब यहाँ चाहिँ डेलिभरी भनेर बनाइदिउँ, बिआर ट्याग होइन, हामी यसो गरिदिउँ, यसलाई इन्ड गरिदिउँ, सक्यो। अब same process, input type radio, name चाहिँ के हुनुपर्छ अरे गाइज, एउटै हुनुपर्छ, नत्र यसले ग्रुप चिन्दैन है। भ्यालु is equal to यो चाहिँ पिकअप भन्ने भ्यालुमा हामी बनाइदिउँ है त। ओके, अब हेरिदिइहालौँ, हाम्रो यो चेकबक्स भयो। अब यो के अरे, यो पनि भइसकेको रहेछ। अनि अर्को यो डेलिभरीमा क्लिक गर्दा यहाँ तलतिर तलतिर गर्दा माथि होइन, एउटा मात्रै टिक हुन्छ क्या। अब यहाँ चाहिँ दुईवटामा टिक हुन्छ होइन, किनभने यो चेक बक्स हो। यो भनेको रेडियो बटन हो, रेडियो बटनको काम कि एउटा मात्रै चेक हुने। तर मैले यसको नाम मैले बिगारिदिएँ, यो नाम अब एउटै भएन। सेभ गरेँ, अब यसलाई मैले रिफ्रेस गरेँ, रिफ्रेस गरेपछि यो दुईवटामा चेक हुन्छ, किन त भन्दा नाम बिग्रिसक्यो होइन, त्यही कारण यो एउटै चाहिन्छ।
मैले एम थपिदिएँ, सेभ गरिदिएँ हैन। ओके, अब के गरौँ भन्दाखेरि यसलाई सबमिट गरिदिउँ। ठक्क सबैको लास्टमा सबमिट भन्ने हुन्छ नि हैन, प्लेस अर्डर भन्ने हुन्छ नि एउटा, त्यसलाई चाहिँ के भनिन्छ गाइज, बटन भनिन्छ। बटनको टाइप के भन्दाखेरि सबमिट गरेर जाने, सबमिट भनेको भित्र पठाउने अथवा जेसुकै बुझ्नुहोस् हैन। ओके, प्लेस अर्डर भनेर मैले राखिदिएँ अनि त्यसपछि बटन मैले क्लोज गरिदिएँ। अब हाम्रो के भन्दा झक्काझक के भइसक्यो, प्लेस अर्डर पनि भइसकेछ। यसको अझै बिआर ट्याग पुगेन हैन, अलि तलतिर गए राम्रो देखिन्थ्यो। ओके, पिकअप पनि भयो, प्लेस अर्डर पनि भयो। अब हाम्रो सबै ठिक छ हैन, फर्म पनि बन्यो, चेक बक्स पनि बनाउन सिक्यौँ हामीले, सेलेक्ट पनि बनाउन सक्यौँ, त्यसपछि रेडियो बटन पनि बनाउन सिक्यौँ। अब एउटा कुरा म तपाईँहरूलाई भन्छु गाइज, के कुरा त भन्नुहुन्छ भने यहाँ हेर, यो छ नि फर्म पठाउने दुईवटा मेथड हुन्छ जो मेथड भनेर लेखिन्छ। एउटा हुन्छ गेट मेथड हैन, अर्को हुन्छ पोस्ट मेथड हैन। अब गेट मेथडबाट हामीले पठायौँ अरे, अब कुनै एउटा पेज हैन, एक्सन भन्ने बित्तिकै कुन हामीले के गर्न पठाउने त हैन, यसलाई एउटा फर्मलाई अब जस्तो हामी order.php भन्ने फाइलमा पठायौँ अनि PHP के क्यालकुलेट गरेर डाटाबेसमा राख्ने हो कि के गर्ने हो, यो order.php मा उसले बनाइदिएको हुन्छ। हाम्रो काम के त भन्दाखेरि ठक्कै फर्म भरेको काम चाहिँ यो order.php सम्म जाओस् भनेर हो क्या। अब कसरी जान्छ हेरौँ है त। जब यो मेथड गेट हुन्छ नि त्यतिखेर अब फर्म मैले सेभ गरेँ, यहाँ रिफ्रेस गरेँ। अब यहाँ गेट मेथड छ है, गेट मेथडमा मैले ओके पाखीबास एक धनकुटा राखिदिएँ ल, यो चाहिँ पोखरा कास्की राखिदिएँ हैन, यहाँ चाहिँ मैले पोखरा राखिदिएँ। बिस्कुट केक चाहियो अरे मलाई, 1000को चाहियो अरे, डेलिभरी गरिदिनु पर्यो अरे हैन, प्लेस अर्डर गरिदिएँ। अब यहाँ हेरौँ, अहिले यो काम गरिरहेको छैन, तर यहाँ हेरौँ कसरी जान्छ। अब गेट मेथड भनेको के हो, अब यहाँ हेरौँ order.php मा, यहाँ order.php मा जाँदैछ हैन त, त्यो पेजमा पठाइसक्यो यसले, सबमिट गर्ने बित्तिकै यो पेजमा पठाइदिन्छ डाटा। कसरी भन्दाखेरि पाखरीबास अनि धनकुटा अनि यहाँ कास्की हैन, सिटी पोखरा टाइप हैन, बिस्कुट कुन टाइपको बिस्कुट, प्राइसको कतिवाला, सब यसले चाहिँ केमा युआरएलमा पठाइदिन्छ क्या। अब सब हामीलाई थाहा हुन्छ नि त हैन। यदि हामीले युजर नेम पासवर्ड पठाउनु पऱ्यो भने त यसरी पठाउनु भएन, फेरि सबले थाहा पाइहाल्छ नि हैन, बिचमा ह्याक भयो हुनसक्छ। त्यही कारण त्यतिखेर भनेको के युज गर्ने, पोस्ट मेथड युज गर्ने। अब यो पोस्ट मेथडको काम के त भन्दाखेरि यही हो। अब जस्तो हामीले ब्ला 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 हैन, के राम्रै गरिदिउँ न त हैन, के पोखरा कास्की काठमाडौँ बिस्कुट 500 ल ठिकै छ, डेलिभरी प्लेस अर्डर। अहिले के गर्यो, order.php मा पठायो, तर हामीले देख्यौँ कसरी पठायो, के के पठायो देखेन नि हैन। सो यसरी चाहिँ हाम्रो यो पोस्ट मेथडले काम गरिरहेको हुन्छ। त्यही कारण पोस्ट मेथड चाहिँ अलिक बढी सेक्युर हुन्छ गेट मेथड भन्दाखेरि। तर कुन ठाउँमा कुन युज गर्ने भन्ने कुरा चाहिँ अब आफैले थाहा पाउने, त्यो चाहिँ पछि जसरी काम गर्दै गएपछि आफै थाहा हुँदै जान्छ हैन त। ओके, आजको भिडियो एकदम लामो भइसक्यो है, 18-19 मिनट भइसकेछ। सो आज हामीले के के सिक्यौँ भन्दाखेरि अब यहीँ हेरेर थाहा हुन्छ। फास्ट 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 हामीले फोटो राख्न सिक्यौँ, त्यसपछि हामीले फर्म बनाउन सिक्यौँ हैन, इनपुट फिल्ड बनाउन सिक्यौँ, हामीले चेक बक्स राख्न सिक्यौँ, सेलेक्ट आइटम राख्न सिक्यौँ हैन, अनि त्यसपछि रेडियो बटन राख्न सिक्यौँ, बटन राखेर पोस्ट मेथडबाट पठाउने कि गेट मेथडबाट पठाउने कुन छ तिनीहरूको डिफ्रेन्स सिक्यौँ। अब आउँ नेक्स्ट भिडियोमा चाहिँ, आउँदो भिडियोमा चाहिँ हामी अडियो र भिडियोको बारेमा सिक्छौँ। Are you guys excited? Okay guys, excited होला नि आउँदा हैन। Okay, see you in the next video.